लोकदोहोरीकी चर्चित गायिका बिमा कुमारी दुरा दिदीको कुरा सुनौँ है एकछिन।
मेरो काम है त, काम यस्तो छु, यस्तो गरिरहेको छु काम, यस्तो यो पुरा काम लाग्छ नि, हेर्नुहोस्, यो यिनीहरू पुरै काम लाग्छ है, यिनीहरू सबै। अनि यो बटारेर बेच्ने अनि खाने कुरा। मेरो ठेकदार बुवाहरू हुनुहुन्छ यहाँ, मम्मी हुनुहुन्छ, म यो।
यस्तै छ दिदी नेपालमा, पढ्नै नजानेकाहरू नेता बनेको देश, छाडा शब्द लेख्नेहरू गीतकार बनेको देश, सुर न ताल भएकाहरू सर्जक बनेको देश, स्वरै नभएकाहरू कलाकार बनेको देश, अभिनय गर्नै नजान्नेहरू अभिनेता भएको देश, बोल्नै नजान्नेहरू पत्रकार भएको देश। यहाँ त जसले तिघ्रा देखाएर नाच्छ त्यहीको भविष्य छ। जसले सुन्नै नसक्ने शब्दहरू गाउँछ, आफ्नै गीतमा नाच्छ, आफैले सुर हाल्छ, आफैले ताल हाल्छ, आफैले म्युजिक हाल्छ, त्यसको गीत चलेको देश। तीजका गीत गाए भन्छन् अनि हाफ प्यान्ट लगाएर बिस्तराले पोल्यो भनेर हिट बनाउने देश हो यो। यहाँ तपाईँ जस्ता देशका गहनाको लागि ठाउँ छैन दिदी। तपाईँ विदेश जानुभयो, राम्रो गर्नुभयो। न तपाईँले तिघ्रा देखाएर आफ्नै गीतमा आफैले नाच्ने कहिले दाबी गर्नुभयो, न तपाईँले आमा बुबा दिदीबहिनीसँग बसेर सुन्नै नसक्ने शब्दहरू गाउनुभयो। तर तपाईँ भाइरल होइन, भाइरल हुनु पनि राम्रो होइन, भाइरल केही समयको लागि हो दिदी। तपाईँ त देशको अस्ति र देशको गहना हो। पहिला तपाईँका गीत हामी साना छँदाखेरि स्कुल जाँदाखेरि बिमा कुमारी दुराको गीत रेडियोमा उतातिर झ्यालमा बज्यो भने हामी बाटोमा उभिएर सुनेर एकछिन सुनेर जान्थ्यौँ। साँझ साँझ तपाईँका गीत बजाएर आफ्नो घरबाट सबै देउरानी जेठानीहरू साथी सङ्गीहरू बाहिर निस्काएर आँगनमा जुनेली रातमा तपाईँका गीतहरू सुनेर आधी मान्छे रुन्थे, आधी मान्छे आनन्द लिएर सुत्न जान्थे। त्यस्तो गहना हो तपाईँ। तपाईँ भाइरल भएर हराउने त होइन, तर नेपाल चाहिँ झोले पत्रकारहरू र भाइरल कलाकारहरूले खाएको छ। यहाँ कलाको सम्मान छैन, बेइज्जत छ, विकृति छ, विसङ्गति छ। अझ यसैभित्र पनि यिनीहरू संस्कृति जोगाउने भन्छन्। तीजमा दर होइन दारू खान्छन्, साडी होइन स्कर्ट लाउँछन्, बोल्नु छैन नराम्रो बोल्छन्। अझ यिनीहरू नै अझ भन्छन् हामी संस्कृति र सम्पदाको रक्षक हौँ भनेर। ठिक गर्नुभयो दिदी, तपाईँले नेपाल छोड्नुभयो। तर तपाईँ जहाँ बस्यो भने पनि खुसी हुनुहोला, तपाईँ भनेको देशको गहना हो। अहिलेसम्म पनि तपाईँका गीतको मिठास सुनेकाहरूले अहिले पनि युट्युबमा बिमा कुमारी दुरा सर्च गरेर तपाईँका गीत सुन्छन्, आनन्द मनाउँछन्।